तातोपानी कुण्डलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कुमार केसी। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारदेखि पश्चिमतर्फ रहेको सिंगा तातोपानी प्राकृतिक उपचार केन्द्रको नामले परिचित यस प्राकृतिक तातोपानी कुण्डमा स्वदेश तथा विदेशबाट आफ्नो स्वास्थ्य उपचारका लागि धेरैभन्दा धेरै मानिसहरू आउनुभएको छ। आजको दिनमा लगभग 450 जना पुरुषहरू हुनुहुन्छ भने 800 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ। हामीले चाहिँ तीनवटा समूहमा विभाजन गरेर हामीले नुहाउने व्यवस्था गरेका छौँ। यो समूह दोस्रो पटक चाहिँ तातोपानी कुण्डमा प्रवेश गरिसकेको छ। बिहान 6 देखि 8 बजीसम्म, 8 देखि 10 बजीसम्म, 10 देखि 12 बजीसम्म त्यो तीनवटा समूहलाई हामीले यसरी चाहिँ डुबाउँछौँ भने पुनः 12 देखि 2 बजीसम्म, 2 बजीदेखि 4 बजीसम्म र 4 बजीदेखि 5:30 बजीसम्म हामीले नुहाउने व्यवस्था मिलाएका छौँ। प्राकृतिक तातोपानी कुण्डमा नुहाउँदा विभिन्न किसिमका शरीरमा भएका विभिन्न किसिमका रोगहरू निको हुने हुँदा यहाँ आउने गर्नुहुन्छ। जस्तै युरिक एसिड, बात, घुँडाको दुखाइ, ढाडको दुखाइ, शरीरको जोर्नीको दुखाइ, छाला तथा नसा सम्बन्धी समस्या, सड्केको, मर्किएको, बज्रिएको, सुन्निएको, मोटोपन, चिसोबाट हुने धेरै किसिमका समस्याहरू, छाला तथा नसा सम्बन्धी समस्या भएका, गानागोला, ग्यास्ट्रिक जस्ता रोगका लागि अचुक औषधि भएकै कारण तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै मानिसहरू यो तातोपानी कुण्डमा आएर नुहाउने गर्नुहुन्छ। वर्षमा एकचोटि कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म यहाँ आएर नुहाउने गर्नुहुन्छ। यस प्राकृतिक तातोपानी कुण्डमा विधिपूर्वक नुहाउँदा शरीरमा भएका धेरै किसिमका रोगहरू निको भएको हुँदा तपाईँहरूलाई हामीले बारम्बार युट्युबबाट, टिकटकबाट, फेसबुकबाट, यो सामाजिक सञ्जालबाट हामीले चाहिँ जानकारी गराउने गरेका छौँ। तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने सहजै रूपमा आउन सकिन्छ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारबाट पश्चिमतर्फ 9.5 किलोमिटरको दूरीमा रहेको यस प्राकृतिक तातोपानी कुण्डमा आउन सक्नुहुनेछ। होटल तथा होमस्टेको राम्रो व्यवस्था रहेको छ। पानीको तापक्रम 50 डिग्री रहेको छ भने डुब्ने पोखरीमा 45 देखि 48 डिग्री तापक्रम रहेको छ। तातोपानी कुण्डमा प्रवेश गर्नु अगाडि टिकट काट्नुपर्छ। टिकट काटिसकेपछि नुहाइधुवाइ गरेर कुण्डमा आइन्छ। कुण्डका चाहिँ मापदण्डमा रहेका ड्रेसहरू हुन्छन् र यहाँ चाहिँ यसरी चाहिँ कुण्डबाट भित्र प्रवेश गर्दा हामीले यसरी चाहिँ यहाँ म्याट राखेका छौँ, भित्र कुवा राखेका छौँ। कुवामा खुट्टा चोपेर भित्र पोखरीमा जाने गरिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस पोखरी 20 बाई 40 को रहेको छ। कम्तीमा यी पोखरीमा देखिएका मानिसहरू कम्तीमा 10 देखि 15 मिनटभित्र पानीमा बस्ने, तातो पानीमा बस्ने र बाहिर निस्किएर तावल ब्ल्याङ्केटले यसरी छोपिएर अझ धेरै पसिनाहरू निकाल्ने र शरीरमा भएका धेरै समस्याहरूको समाधान हुने भएको हुँदा तपाईँहरू पनि आफ्नो घर परिवार तथा छरछिमेकमा भएका आफन्तजनहरूलाई यो सूचना दिन सक्नुहुनेछ। र मैले तपाईँलाई बाहिरी दृश्य पनि देखाउनेछु। यो ठुलो मेन पोखरी हो भने यहाँ जलमाई भगवतीको मन्दिर पनि रहेको छ। यहाँ गणेशजीको मन्दिर रहेको छ। अहिले ठुलो एउटा यो प्रवेशद्वार बनेको छ, भक्तपुरे इट्टाले सजिएर। यहाँ शिवालयको मन्दिर रहेको छ। तपाईँको चाहिँ यहाँ यो टिकट काउन्टर रह्यो। यो बाहिरी दृश्य, कपडा फेर्ने रुम, पानीहरू नुहाउनको लागि स्टक छ। भित्र डुबिसकेपछि पानी
सारा अयोध्यावासीहरू हर्षोल्लास चित्तमा देखिएको स्वार्थ र कठोरपनले एउटै प्रश्न गरिरहेछ, के मान्छेहरूमा नैतिकता र
का धाराहरूमा नुहाउने व्यवस्था हुन्छ। यो चाहिँ बाहिरी दृश्य है, यो बाहिरी दृश्य हो। यो म्याग्दी नदीको किनारमा अवस्थित यो प्राकृतिक तातोपानी कुण्डमा तपाईँले देख्न सक्नुहुन्छ भित्र पुरुष दाजुभाइले नुहाइराख्नु भएको छ, डुबिराख्नु भएको छ भने बाहिर चाहिँ यी महिला दिदीबहिनीहरूले नुहाउँदै हुनुहुन्छ। भित्र डुबेर निस्किसकेपछि बाहिर उहाँहरूले नुहाउँदै हुनुहुन्छ। यहाँ गौतम बुद्धको हामीले चाहिँ यो मूर्ति राखेका छौँ। अब केही समयपछि यहाँ मानेहरू पनि राखिन्छ। र यो पालै जुन अघि मैले देखाएँ, यो पालै पालो चाहिँ निर्धारित समयमा आएर डुब्ने, बिहान 2 घन्टा र दिनमा 2 घन्टा नुहाउने मिल्छ भने यो बाहिर रहेको कुण्डमा बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म जति बेला आए पनि पालो कुर्नु पर्दैन। यो भिडभाडमा डुब्न नचाहनेहरूको लागि यो तातोपानी कुण्ड छ। हामीले नुहाउनको लागि पानी स्टक गरेका छौँ ताकि धेरै भिडभाडमा धेरै पर्खिन नपरोस् भनेर। यो बाहिरी कुण्ड हो, महिला र पुरुषको लागि अलग अलगै छ। हावा आउँछ भनेर हामीले यो बार पनि लगाएका छौँ। नुहाउने ठाउँ महिलालाई अलगै छ, पुरुषको लागि अलगै छ। भिडियो कस्तो लाग्छ सल्लाह सुझावका साथ लाइक कमेन्ट सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Thank you.